हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Nishan Lama official YouTube च्यानलमा स्वागत छ है। आज नि म ड्युटी निक्लिएको छु। हिजो अस्ति चाहिँ अब त्यही गाडी बिग्रिएको थियो अनि बनाउन टाइम पनि लाग्यो, अलिकति टाइममा निक्लिएन गाडी, त्यही भएर है हिजो काम भएन। अब आजबाट चाहिँ काम गर्न थालेको छु, के हुन्छ कसो हुन्छ, कता टिप लाग्छ है त, म तपाईँलाई भन्ने छु है त। हाम्रो साइडमा हुनुहुन्छ उता अर्को एउटा सम्झी गाडी हुनुहुन्छ, यता एउटा अर्को गाडी छ सम्झीको, केटाहरू रेडी भइरहेको छ। अब म टिपको खोजीमा छु। टिप लगाएपछि चाहिँ अब हिँडिन्छ, कता टिप लाग्छ भन्ने छु है त। अन्तिमसम्म हेर्नु होला। अब भिडियो हाल्न सकिनँ, त्यस्तै त्यस्तै भयो होइन, त्यसको लागि सरी है त गाइजहरू। ल कन्टिन्यू हेर्नु होला अन्तिमसम्म, कस्तो हुन्छ होला है त। ल ल है साथीहरू, म त फर्स्ट ट्रिप गरेर नै आइसकेको छु आज चाहिँ है। अहिले सीतापाइलाभित्रतिर छु, सीतापाइलाभित्रबाट चाहिँ फेरि यता कलङ्कीतिर टिप लागेको छ, त्यही टिप लिन हिँड्दैछु है। साथीहरूले चाहिँ अब त्यो गाडी बिग्रियो भनेपछि कसले बनाउनु, कसको खर्च भनेर पनि भन्नुभएको थियो। गाडी बिग्रियो सबै साउको है, हाम्रो एक रुपियाँ खर्च गर्नु पर्दैन ड्राइभरले, सबै साउको हो है त। साउको चलाएपछि भाडा चाहिँ सब साउको, आफूले एक रुपियाँ खर्च गर्नु पर्दैन है त। ल यो टिप पुर्याउनु पऱ्यो, सकाउनु पऱ्यो है। हेर्दै गर्नु होला, कस्तो लागिरहेको छ कमेन्टमा ठोक्नु होला है त। ल अहिले चाहिँ म यता कलङ्कीतिर आएको टिप लिएर आएर बसिरहेको है। कलङ्कीको माथिल्लोपट्टि साइडतिर छु। टिप आइरहेको छ तर उठिरहेको छैन। खालि यहाँ इबी ट्याक्सी इबी ट्याक्सी भनेर यहाँ चाहिँ रिक्वेस्ट आइरहेको छ है। इबी ट्याक्सी कहाँ पाउनु है त। अब के गर्ने, अब इबी ट्याक्सी छैन हामीसँग, के गर्नु, एउटा दुईवटा छ अब। त्यही भएर इबी ट्याक्सी खोज्छन्, नयाँ नयाँ ट्याक्सी खोज्छन् भनेको, त्यही भएर तपाईँहरूले चाहिँ हुन्डाई ट्याक्सी लिनु, इबी ट्याक्सी किन्नुहोस् भन्ने खोजेको क्या। अनलाइनले गर्दाखेरि नयाँ नयाँ ट्याक्सी चढ्न खोज्छन् क्या, त्यही भएर पुरानो ट्याक्सीहरूले हेर्न खोज्दैनन् क्या है त। ल त्यो के गर्नु, मेरो जस्तो गाडी त चढ्दैन, इबी इबी भन्दैछन्, अब आफ्नो इबी होइन, के गर्नु है त। ल यता कलङ्कीतिर छु, अब कलङ्कीबाट एउटा टिप खोज्नु पऱ्यो, फेरि उठाइहाल्नु पऱ्यो है। टिप त आएर चाहिँ एक्सेप्ट भइरहेको छैन है त। ल है मलाई चाहिँ अहिले टिप लाग्यो कलङ्कीतिरबाट, उता कोटेश्वर छेउतिर हो, सहयोग नगर, 600 रुपियाँ टिप लागेको छ है। ल यता नजिकै टिप आइरहेको थियो 300 जति, उठ्दै उठेन, झ्याप्प लगाएर उता टिप आयो 600को। ल है त। ल भाडासाडा त उठायो, यो टिपले गर्दा भाडा उठ्यो। अहिले भर्खर निक्ल्यो, आज चाँडो निक्लिएको 1 बजीतिर है। र दिउँसो ड्राइभरले काम नगर्ने र आज आराम गर्ने रे भनेर कता कता घुम्न गएको छन् है, आराम गर्ने मान्छे। ल म चाहिँ ड्युटीमा छु, भाडासाडा उठ्यो है। मेरो प्यासेन्जर यतै छ है, यसो फोन गर्नु पऱ्यो, माता देवी पेट्रोल पम्प रे है त। ल अब उतातिरबाट कता टिप लाग्छ के हुन्छ है भनौँ ल। ल है आइसकेँ म यतातिर पनि है। अब यसो टिप खोज्नु पऱ्यो एउटा उताबाट पनि जाने है त। ल अहिले चाहिँ म बानेश्वरतिर छु होइन, यता बानेश्वरबाट टिप लागेको छ उता क्षेत्रपाटीतिरको। अब क्षेत्रपाटी जाँदैछु, यता ठमेल छेउतिर। यताबाट खाली जानु पर्ला भनेर टेन्सन भइरहेको थियो, त्यही हो 1 किलोमिटर चाहिँ अलिकति खाली हिँड्नु पऱ्यो। त्यहाँबाट टक्क लगाएर 400को टिप भेटिहाल्यो है त। ल ठिकै छ, रमाइलो भइरहेको छ, टिप लागिरहेको छ, हल्का भोक लागिरहेको छ। गएर अब उतै गएर उता खाजा खानु पर्ला। टक्क लगाएर 2000 जति कमाइयो है त। साउ भाडा उठ्यो, तेल खर्च पनि उठिसकेको छ। ल यो टिप पनि सकियो है, उताबाट बानेश्वरबाट क्षेत्रपाटी आइयो, सकियो। अब खाजा खाने, अब खाजा खाएर टिप गर्नुपर्छ फेरि। अहिले टिप गरे गरे हुन्छ, अनि फेरि अहिले खाजा खान पाइँदैन कि बिजी भएर। त्यही भएर अहिले पहिले अब यतै छेउतिर छु, होटेल छेउतिर। अब बजाइहालेँ खाजा बजाउने, अनि मात्र ड्युटी सुरु है त। यो गाडी लाइनमा, यो ट्याक्सीमा होइन यस्तो छ कि खाजा बेलामा खाएन भने खानै पाउँदैन कि, कुदै कुदै कहिले कता पुग्छ कहिले कता पुग्छ होइन। अहिले म कलङ्की थिएँ, कलङ्कीबाट कोटेश्वर पुगेँ, कोटेश्वरबाट बानेश्वर, बानेश्वरबाट अहिले म यता ठमेल छेउतिर आइसकेँ। अब एकछिनपछि खाजा चाहिँ कता पुग्छ पुग्छ ठेगाना हुन्न कि, त्यही भएर है त। झ्याप्चुप पारिहालेँ। ल गाइजहरू, ल है ल म चाहिँ अहिले खाजा खाएर पनि एउटा टिप लगाइसकेको छ है। यता रायमाझी मार्ग भनेको सोह्रखुट्टेबाट चाहिँ स्वयम्भूको 400, स्वयम्भू भन्न आयो के अरे उता कलङ्कीतिर है, कलङ्की बाबा पेट्रोल पम्प 480को टिप लगाइसकेको छ, हिँडिसकेको छु है त। ल कतिले फेरि के के गर्यो के के गर्यो हेरिरहँदो रहेछ भ्लगमा। अस्ति सिट बेल्ट किन नलाएको होइन, यो पहेँलो ज्याकेट किन नलाएको भनेर कमेन्ट आइरहेको थियो। अब कहिले काहीँ नलाउँदा केही फरक पर्दैन, यसो बिचारा पुऱ्याउनु पऱ्यो, लाएको राम्रो, लाउनु पर्छ है त। ल नगरी म गइरहेको छु लोकेसनमा लिन, ट्याक्क लगाएर उठाएर हिँडिहाल्नु पऱ्यो। पैसा कमाउनु पर्छ, चाँडै निक्लेको आज है त। ल जाम छ बेलुका भए यस्तो जाम हुन्छ है। पाटन हस्पिटलतिर छु है अहिले चाहिँ म। यहाँ टिप लिएर आएको कोलङ्कीबाट कति 400 रुपियाँको, 400-500 हो त्यस्तै थियो होइन। अनि फेरि यहाँबाट फेरि बानेश्वर टिप लगाएँ 400 रुपियाँ फेरि। ल हिँडिसकेको छु। चार कति 3000 3400 जति पैसा कमाइसकेको छु। कति 5:30 हो है त। ल साढे चाँडै निक्ल्यो भएर 3400 कमाइसक्यो। 5000 त आनन्दले कमाउनु पर्छ आज। 5000 कमायो भने आनन्द हुन्छ क्या है त। ल गाइजहरू, अब ट्याक्सीमा टिप छैन भन्नेहरूलाई अब ठिकै छ भन्नुपर्छ। अब बाटो चिने भने रुटहरू चिन्यो भने सजिलो हो है। यसो काम गर्दाखेरि सजिलो हुन्छ, पैसा कमाइन्छ, पैसा कमाइन्छ। दुःख चाहिँ गर्नु पऱ्यो, आगो टिप्दै गर्नु पऱ्यो, पैसा मजाले कमाइन्छ है, दुःख गर्नुपर्छ, त्यही हो है त। ल सोच विचार पुऱ्याएर आउनु होला, फेरि एकैचोटि हाम फालेर नआउनु होला, त्यो दुःख पनि पाउन सक्छ है त। ल मेरो मान्छे यतातिर लोकेसन हेर्नु पऱ्यो नि त। ल ल अहिले चाहिँ म कालीमाटीतिर छु। अहिले चाहिँ बेलुकाको 10 बज्यो है त। खाना खान जाँदैछु, अब खाना खाएर चाहिँ अब घरतिर लागिन्छ है। ल पैसा नि कमाएँ, 5000 भन्दा अलिक बढी कमाएँ, 5000 प्लस है त। ठिकै छ, राम्रै टिप लाग्यो, फटाफट यताउता गरेर पैसा कमायो। ल साथीहरू, ल अब भात खाने, अब घरतिर कुदिहाल्ने अब। ल यो चिसोमा नबस्ने रातभरि। ल है बेलुकाको 10 बज्यो अहिले चाहिँ। खानासाना खाएर टक्क अब घर जान रेडी, अब फान घर गइन्छ है त। ल गाइजहरू खाना खाएर आराम गरेको एकछिन 10 मिनट जति, अब घरतिर लागिन्छ। पैसा नि छाप्यो है त। गाइजहरू यस्तै ट्याक्सी ल्याएको जिन्दगी है त। सोल्टाहरू सम्झेर यस्तै छ के गर्नु। ल अहिले म कलङ्की पुग्न लाग्यो, रवि भवनतिर छु है, घर जाँदैछु, पैसा कमाएर जाँदैछु। यस्तै हो, योभन्दा अगाडिको भिडियो लिन पाइएन त्यति, जति सकेँ लिएँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। यस सधैँसरी आज नि यसो घर जाने बेला यसो फुर्सद भयो होला होइन, के जानकारी दिँदै जाउँ भनेर हो है त। ल हाम्रो एउटा सोल्टा सम्झीहरूले कमेन्ट गर्नुभएको थियो, 5-6 लाख छ मसँग पैसा, 5-6 लाखमा गाडी किन्न होला कि नहोला भनेर भन्नुभएको छ। हुन्छ, 5-6 लाखमा नहुने होइन, हुन्छ। मान्छेले 3 लाखमा नि लिइरहन्छ गाडी, 3 लाख लिएर त काम छैन, 40-50 हजार ब्याज पर्छ। त्योभन्दा 5-6 लाखदेखि 10-12 लाख राखेर राम्रो हो। हुन्छ सम्झीहरू, हुन्छ, 5-6 लाख राखेर नि हुन्छ है त। अलिकति दुःख गर्नुपर्छ, धेरै महँगो किन्नु हुँदैन। 5-6 लाख राखेर चाहिँ धेरै महँगो भने 25 लाखको हो, त्योभन्दा तल किन्नुपर्छ। फेरि 30 लाखको गाडी किनेर पनि काम छैन, झन् आफैले भारी हुन्छ, ब्याज महँगो पर्छ, आफूले कमाएको जति सब ब्याज तिर्न ठिक्क हुन्छ। त्यही भएर 25 लाखसम्मको हुन्डाई लिए पनि, अल्टो लिए पनि, जे जे लिए पनि है त हुन्छ, 5-6 लाखमा लिनुहुन्छ, नराम्रो, अलिकति दुःख गर्नुपर्छ होइन। खटिलै छ ट्याक्सीमा, के फरक पर्दैन लिँदा है त। ल कति साथीले फोन गरेर गाडी बुझ्दै गर्नु भन्नुभएको थियो, अब लिनुभयो भने यसो भन्नु। अब म के अब गाडी बेचिदिएर हिँड्ने मान्छे होइन, म ट्याक्सी चलाएर हिँड्ने मान्छे। अब मैले सके बुझेको ठाउँमा फोन सोन घुमाइदिने काम गरौँ ल, अरू त म गर्न सक्दिनँ है, यही हो। ल अर्को कमेन्ट देखेको थिएँ मैले, एउटा ट्याक्सी लिनु पऱ्यो क्यासमा, क्यासमा लिएर चाहिँ भाडामा दिनु पऱ्यो, के होला कसो होला, फाइदा होला कि नहोला भनेर नि एकजना सरले कमेन्ट गर्नुभएको छ। फाइदा हुने नहुने भने यस्तो हो, तपाईँले 30 लाखको किने पनि 20 लाखको किने पनि अब क्यासमा लिनु भएपछि अब आफ्नो भइहाल्यो। अब एउटा गाडी भए पनि क्यासमा लिएर भाडा दिँदा फाइदा हुन्छ, तर ड्राइभर एकदम राम्रो पर्नु पऱ्यो है। ड्राइभरहरू अब के भन्नु अब खै, कोही ड्राइभरहरूले धुन बनाइन्छ गाडी, खत्तमै बनाइन्छ, मान्छे नि गनाउने, गाडी पनि गनाउने, ए खत्तम खत्तम बनाइदिन्छ गाडी कोही कोही ड्राइभरहरूले यार। के भन्नु यसो होइन, मिलाएर आफ्नो चिनजाने यसो चिनेको यसो बुढापाका जस्तो भए पनि, भर्खर ठिटा जस्तो भए पनि राम्रो ड्राइभर हेरेर दिनुहोस्। बिहान बेलुका टुयान दिनुहोस्, 1200-1200 दिइहाल्छ, 1200-1200ले 24 दिन 48, ए राम्रै पैसा भाडा उठिहाल्छ, के फाइदा हुन्छ क्यासमा लिएर भाडामा दिँदा नि। तर ड्राइभर गतिलो गर्नु पर्नु पऱ्यो है, ड्राइभर गतिलो पर्नु पऱ्यो, नत्र फेरि एउटा गाडीले फेरि अर्को गाडी किन्ने पैसा कमाउनु पर्ने बेलामा फेरि सब डुबेर खत्तम हुन्छ है। अब त्यस्तो एउटा गाडीमा त क्यास लिनलाई त आफै काम गर्नेहरूलाई चाहिँ एकदम सजिलो हुन्छ, भाडामा भन्दा पनि एउटा गाडी हुनेलाई एउटा भने दुई चारवटा भयो भने त सजिलो हुन्थ्यो नि त। एउटा गाडी दुईवटा गाडीले कमाउने तिर्ने, एउटा गाडीको कमाइ मस्त खान पाइयो नि त है त, फाइदा त हुन्छ, नहुने होइन है। इभी ट्याक्सीको चाहिँ ब्याट्री ब्याकअपको बारेमा, ब्याट्रीको बारेमा यसो बताइदिनु भनेर भन्नुभएको थियो एकजना साथीले। इभीको बारेमा त्यति जानकारी त छैन मलाई, अस्ति भनेअनुसार त्यो 7 वर्ष चल्छ अरे एउटा ब्याट्री, एउटा भने नि जति पनि फुल ब्याट्री। अनि 7 वर्ष भने 7 वर्ष चल्दैन, 5 वर्ष कि 4 वर्षसम्म, 5 वर्षसम्म त वारेन्टी हो के अरे कम्पनीले दिन्छ अरे, त्योभन्दा माथि भने 6-7 वर्ष चल्छ अरे। 6-7 वर्षपछि चाहिँ फेरि पुरानो चाहिँ ब्याट्री पुरानो हुन्छ, ब्याट्री पुरानो भए सबै फेर्नुपर्छ अरे क्या, फेरि एकदम खर्च आउँछ अरे, ब्याट्रीको मात्रै पर्छ अरे 12 कति 15 लाखै जस्तो भनेको छ है, एकदम महँगो पर्छ है फेरि इभीको ट्याक्सीको चाहिँ है। अब नयाँ छ भने चाहिँ मस्त कमाउन पाइयो, मस्त पैसा चाहिँ कमाइन्छ, जोगिन्छ, तेलको सट्टा तेलको पैसा नि सब गोजीमा बस्छ। तर 6-7 वर्ष भएपछि ब्याट्री पुरानो, गाडी नि पुरानो भएपछि ब्याट्री फेरेपछि चाहिँ फेरि बेला भएपछि चाहिँ पैसा एकैचोटि एक डोको जाने भयो है, 15 लाख जति लाग्छ अरे भनेर सुनेको छु मैले है। त्यही हो ल ब्याट्रीको बारेमा, अरू त सबै राम्रै छ, इभीको ठिकै छ भनौँ न। अब सबै कम्फर्टेबल गाडी, एसी होला होइन, सब डाङडुङ राम्रो छ, लग्जरी गाडी हो, राम्रै छ, अरू नराम्रो भन्न मिल्दैन है त। धेरैजना साथीहरूले चाहिँ मेरो यो ट्याक्सी भ्लग मन पराउनु हुँदो रहेछ, सधैँ हेर्नु पनि हुँदो रहेछ है, अनि इन्सपायर पनि हुनुभएको छ यो मेरो ट्याक्सी भ्लग हेरेर। छ है, एकदम छ, काम गर्नेलाई छ, राम्रोसँग गरेदेखि छ। त्यही हो, अब अलिअलि पैसा छ भने गाडी किनेर चलाउँदा हुन्छ, नहुने चाहिँ होइन है। अब 7-8 लाख राखे, 10-12 लाख लाएर विदेश जानुभन्दा चाहिँ त्यो 10-12 लाखले चाहिँ यहाँ ट्याक्सी किन्यो भने चाहिँ केही न केही हुन्छ है। त्यो 4-5 लाख, 2-4 लाखले चाहिँ अलिकति गाह्रो पर्छ, त्यही हो, अलिक बढी दुःख गर्नुपर्छ, हुन्छ है। प्राइभेट गाडीलाई चाहिँ ट्याक्सी बनाउन मिल्छ मिल्दैन भनेर भन्नुभएको छ है। मिल्दैन नि हजुर, गाह्रो छ, मिल्दैन है। पहिल्यैदेखि नयाँ दर्ता नै, त्यो गाडी नै पहिल्यैदेखि सुरुमा नयाँदेखि नै ट्याक्सीमा दर्ता हुनुपर्छ है, मिल्दैन है। रातो नम्बरलाई कालो प्लेट ट्याक्सी बनाउन मिल्दैन, काम गर्न नि मिल्दैन है त। त्यही हो कुरो। अनि यो गाडीको ट्याक्सीको किस्ता चाहिँ कति वर्ष हुन्छ भनेर पनि कमेन्ट चाहिँ गर्नुभएको छ साथीहरूले। अब यति नै वर्ष भनेर हुँदैन, आफूले कति डाउन पेमेन्ट गरिन्छ अनि यसो त्यही अनुसारमा भर पर्छ। अनि यसो ब्याङ्कमा नि बसेर कुराकानी, म्यानेजरसँग बसेर कुराकानी गर्नुपर्छ आफैले। अब कोही 2 वर्ष हुन्छ, कोही 4 वर्ष, कोही 5 वर्ष, 6 वर्ष हेरे हेरी हुन्छ, 7 वर्ष यसो हेरेर गाडी एकदम महँगो गाडीहरू पर्छ, अलिक धेरै वर्ष राख्ने हो त, सस्तो छ भने नि 2-3 वर्ष, 3-4 वर्ष राख्ने हो, हेरेर हो। यति नै राख्नुपर्छ भन्ने छैन, आफ्नो आफूले विचार गरेर हो। आफूले कमाएर झ्याप्प लगाएर तिर्दैन। अब 50-60 हजार किस्ता छ भने आफूले 1.5 लाख कमाएको छ भने 1 लाख लगाएर हालिदिए पनि मिल्छ कि। जति चाँडो घट्यो आफैलाई फाइदा हो, आफ्नै गाडी आफ्नो नाममा बन्ने हो चाँडै है त, टेन्सन गर्नु पर्दैन। हुन्छ हुन्छ, पैसा कमाइन्छ कमाइन्छ। अब मेरो भ्लग हेरे जस्तो सजिलो चाहिँ छैन फेरि रोडमा, धेरै झन्झट पनि बिहोर्नुपर्छ, तनाव पनि बिहोर्नुपर्छ अलिअलि है त। यहाँ मैले भिडियो बनाएर चाहिँ यति कमाएँ उति कमाएँ भनेर भने जस्तो चाहिँ छैन नि है। फेरि फिल्डमा त गाह्रो छ नि, जामै जाम, कहिले के कहिले के, तनाव दिन्छ नि कहिले काहीँ त है त। यस्तै हो, के गर्ने, दिनभरि धुलो धुवा जाम तनाव टेन्सन लियो। अनि अहिले बेलुका अलिक पैसा कमायो, मासु भात बजायो, खाना खाएर टक्क रुममा सर्रै यस्तरी आउन पाइन्छ। ट्याक्सी भनेको अब कारै हो होइन, आफ्नै अब अर्का गाडी चलायो भने त आफ्नै जस्तै हो, जतनले चलाए होइन, राम्रोसँग राम्रो गरेर राखे त आफ्नै हो, अर्काको त नाममा त अर्काको त नि, काम त हाम्रो भएपछि त आफ्नै जस्तै त नि। अर्का गाडी चलाए पनि हामीलाई अब गाडी त मेरो साहुको हो नि, साहुको भएर के गर्नु, मेरो जतिकै मलाई विश्वासले दिएछ है। साहुको घरमा यो गाडी कहिल्यै बस्दैन, सधैँ म घरै रुममा ल्याएर राख्छु, रुमबाटै काम गर्ने। साहुलाई पनि अब पैसा पनि क्यास कहिले दिँदैन, अनलाइनबाट हालिदिने, हप्ता दिन 10-15 दिन भएपछि यसो पैसा हालिदिनु पऱ्यो गुरु, भाडा हालिदिनु पऱ्यो भन्छन्, अनि टक्क अनलाइन इसेवामा पैसा हालिदिन्छु, त्यही हो है। बिन्दास छ बिन्दास। अर्काको गाडी भयो भने आफ्नो जसरी चलाउनु पर्छ, जतन गर्नुपर्छ है। अब बिग्रियो भने आफैले दुःख पाउने हो, अरूले दुःख पाउने होइन। बिग्रियो भने आफैले घाटा हो, आफूले पैसा कमाउनु पाइँदैन है।
ल कमेन्ट गर्दै गर्नु होला साथीहरू। म रुमतिर पुग्न लागिसकेँ, फेरि भोलि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी है। हिजो अस्ति अब त्यहाँ भ्लग ल्याउनु पाएन, उता गाडी के बिग्रियो उता बस्यो, अनि फेरि गाडी बनाउनु त्यो एक दिनमा बन्ने गाडीलाई फेरि दिनभरि लगाइदियो। अनि त्यो मेरो अर्को काम परेर म बाहिर अन्त बाहिर काम पनि जानुपर्ने त्यो एउटा काम परेर त्यता गएर मैले हिजो भ्लग हाल्न सकिनँ, त्यसको लागि सरी। अब भोलिदेखि काम भइरहेछ होइन, म भ्याएसम्म कन्टिन्यू भ्लग दिइहाल्छु। सल्लाह सुझाव दिनु मन छ भने यसो कन्ट्याक्ट गर्नु होला, डिस्प्ले नम्बर छोडिदिन्छु, त्यो कमेन्टतिर मेरो नम्बर हुन्छ, त्यहाँबाट नम्बर लिएर एसएमएस गर्नु, डाइरेक्ट कल नगर्नुहोस् वाट्सएपमा है त। दिनमा मलाई दुई चारजना दुईजना उता दिनमा मलाई कल र एसएमएस आइरहन्छ है। आज नै आएको थियो, अब एकजना साथी सरले चाहिँ अब इभी ट्याक्सी किन्ने रे, इभी ट्याक्सी किनेर चाहिँ भाडामा दिने भनेर भन्नुभएको थियो। अरू साथीले पनि फोन गरेको थियो है। ल फोन गर्दै सल्लाह सुझाव मैले जाने बुझे भन्ने हो, अब त्यो बढे चढे भन्न आउँदैन आफूले त हजुर। मैले अब 8-9 वर्ष 10 वर्ष हुन लाग्यो ट्याक्सी लाइनमा काम गरेर, जति जानेछ त्यति अब भन्ने हो, अब थाहा भएको कुरो भन्ने हो है त। ल मैले सके हेल्प गरौँ होला जाने कुरो। ल है त, ल साथीहरू, ल सबैजनालाई गुड नाइट, भोलि भेटौँ ल अर्को भ्लगमा। ल रुम छेउतिर पुगेँ, अब पहिला पेट्रोल पम्पमा गएर तेल सेल हाल्नु पऱ्यो। गाडी आज कति 111 112 किलोमिटर गाडी गुड्यो, त्यो 1200 जति चाहिँ 1200-1300को तेल खान्छ, धेरै खायो, नत्र त्यो 1100 1200 हो है त। आजको भाडा अस्ति चाहिँ फेरि 1100 भाडा तिर्थेँ, आज चाहिँ फेरि मैले 1700 भाडा तिर्नुपर्छ। आज वान ह्यान्ड हो नि त, एक्लैले चलाएको, दिउँसोको सम्धीले काम गरेनन्, त्यही भएर है त। ल गुड नाइट।